ESG stands for environmental, social and governance, अर्थात् वातावरण, समाज र सुशासनसँग सम्बन्धित ESG हो भने सस्टेनेबिलिटी भनेको व्यवसायसँग सम्बन्धित रहन्छ, व्यवसायको दिगोपनसँग सम्बन्धित छ। आजको मागलाई व्यवसाय सञ्चालन गर्नलाई आजको माग प्रयोग गर्नको लागि भविष्यको पुस्ताहरूलाई को अधिकारलाई क्षय नगरिकन व्यवसायलाई दिगोपन तरिकाले व्यवस्थापन कसरी गर्ने भन्नेसँग सम्बन्धित सस्टेनेबिलिटीको विषय रहन्छ। यसैसँग सम्बन्धित ESG र सस्टेनेबिलिटीसँग सम्बन्धित रहेर हाम्रो समिति बनेको छ। को नाम चाहिँ सस्टेनेबिलिटी रिपोर्टिङ कमिटी रहेको छ। नमस्कार, म आनन्द राज शर्मा वाग्ले सस्टेनेबिलिटी रिपोर्टिङ कमिटीको संयोजकको भूमिकामा रहेको छु। समितिले 81-82 वर्षमा चाहिँ हामीले चाहिँ विभिन्न काम गरेका छौँ, जसमध्ये LSM को अर्थात् लर्निङ मेटेरियल बनाएका छौँ यसैसँग सम्बन्धित ESG र सस्टेनेबिलिटीसँग सम्बन्धित कुरामा, जसमा चाहिँ ESG का बेसिक लिट्रेचरको रूपमा चाहिँ हामीले ESG भनेको के हो, हाम्रो मेम्बरहरूलाई, सदस्यहरूलाई चाहिँ, विद्यार्थीहरूलाई चाहिँ यो ESG को वास्तविक कुरा के हो भन्ने कुरा चाहिँ एकदमै सरल भाषामा चाहिँ लिट्रेचरको रूपमा चाहिँ एउटा मटेरियल बनाएका छौँ, एउटा बेसिक कोर्स, बेसिक एउटा चाहिँ मटेरियल बनाएका छौँ भने त्यस्तै क्लाइमेट र रिपोर्टिङ फ्रेमवर्कको रूपमा चाहिँ हामीले S1 र S2 international reporting फ्रेमवर्कको हिसाबमा अहिले NFRS S1 S2 develop नभइसकेको अवस्थामा ग्लोबल रिपोर्टिङ फ्रेमवर्कको एउटा चाहिँ हिसाबमा चाहिँ IFRS S1 S2 मा भएका कन्डिसन्सहरू के के छन् भन्ने कुरालाई चाहिँ अब प्रोएक्टिभ रूपमा चाहिँ समितिले चाहिँ एउटा भिडियो बनाएको छ। यो भिडियोले चाहिँ हाम्रो आइक्यानको एउटा स्ट्राटेजिक हिसाबमा चाहिँ LSM बाट चाहिँ हामी CP मटेरियलमा जाने कुरामा एउटा माइलस्टोनको रूपमा पनि यसले भूमिका खेल्नेछ भन्ने मैले विश्वास लिएको छु। र समितिले यो बनाएको यो जमर्को र यो उसमा चाहिँ यो काम गरेको बापत म सम्पूर्ण सबै समितिका सदस्यहरूलाई चाहिँ म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। स्पेसल thanks चाहिँ यो भिडियोमा चाहिँ आफ्नो समय दिएर अब यसमा भिडियो बनाउनलाई चाहिँ रिसोर्स पर्सनको रूपमा काम गर्नुहुने रोशन दाहालज्यू, सचेतलाल श्रेष्ठज्यू र चाहिँ हाम्रो सुदर्शन अधिकारीज्यूलाई चाहिँ विशेष धन्यवाद पनि दिन चाहन्छु, जसले आफ्नो चाहिँ विदाउट एनी रोयल्टी आइक्यानको लागि कन्ट्रिब्युसन गर्ने हिसाबले चाहिँ यहाँ रिसोर्स पर्सनको रूपमा चाहिँ लिटरेचरको रूपमा दिनुभएको छ। मलाई आशा छ यो सबै मटेरियलले चाहिँ हामी सम्पूर्ण मेम्बर सदस्य साथीहरूलाई चाहिँ यो चाहिँ एउटा CP लिनको लागि र यसको सस्टेनेबिलिटीको एउटा सानो नलेजको लागि चाहिँ यो CP मटेरियलको रूपमा काम गर्नेछ। धन्यवाद।